नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन हुन नदिने बताए पनि अन्य दलहरू भने निर्वाचनको तयारीमा जुटिसकेका छन्। निर्वाचन आयोगले पनि चुनावका लागि आफ्नो तयारी तीव्र बनाएको छ। जनताको राज्यशक्ति र स्रोत साधनमा पहुँचको माध्यम हो स्थानीय तह। लगभग 2 दशकपछि हुन लागेको स्थानीय तहको चुनावबाट अब कस्तो नेतृत्व आउनुपर्छ, अबको दिनमा स्थानीय तहका चुनौती के के छन्, आज सरोकारमा हामी यही विषयमा बहस गर्नेछौँ। आज हामीसँग सरोकारमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डे, त्यसैगरी स्थानीय विकास मन्त्रालयका पूर्व सचिव एवं प्रशासनविद कृष्ण गेवाली र राप्रपाका नेता डाक्टर धवल शमशेर जबरा, उहाँले स्थानीय निकाय सम्बन्धमा विद्यावारिधि गर्नुभएको छ।
नमस्कार,
यहाँ सबैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सुरु कृष्ण गेवालीज्यूबाट गर्न चाहन्छु। अहिले स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा गरेको छ। सबैजना आफ्नो तहमा धेरैजसो तयारीमा जुटिसकेका छन्। यहाँलाई चाहिँ सबै दृष्टिकोणबाट हेर्दाखेरि वातावरण साँच्चीकै बनेको हो अहिले?
निर्वाचनको तिथिको घोषणा हुनु आफैमा सुखद र सकारात्मक पक्ष हो। तयारीको सन्दर्भमा कुरा गर्दाखेरि खास गरी तीनवटा पक्षमा तयारी पर्याप्त रूपमा गरिनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो राजनीतिक तयारी हो। त्यो भनेको चाहिँ चुनावमा सहभागी हुने र हुनुपर्ने राजनीतिक दलहरूको बिचको समझदारी, सहमति र एउटा मतैक्य हो। यो चुनाव हाम्रो लागि हो, हामी त्यसमा सहभागी हुनुपर्छ, यो अपर्च्युनिटीलाई गुमाउनु हुँदैन भन्ने किसिमको बुझाइ सबैको हुनु पर्यो। त्यसमा कमी कमजोरी छ, त्यो हामी सबैले देखेकै छौँ। एउटा पक्ष अब मधेस तराई केन्द्रित राजनीतिक पक्ष चाहिँ सहमतिमा आइसकेका छैन। उसलाई सहमतिमा नल्याइकन चुनाव गर्दा चुनाव अधुरो हुन्छ र त्यसको परिणाम चाहिँ वाञ्छित हुँदैन भन्ने धेरैको बुझाइ छ, जुन सही हो भन्ने मलाई लाग्छ। दोस्रो तयारी भनेको संसदीय तयारी हो, व्यवस्थापकीय तयारी। त्यो चाहिँ निर्वाचनको लागि आवश्यक पर्ने कानुनहरू व्यवस्थापिका संसदले बनाइदिया छ कि छैन, त्यसमा मलाई लाग्छ संसद गम्भीर छ। कानुनहरू केही हप्ता अगाडि हामीले नोटिस गऱ्यौँ, फटाफट आए पनि जनदबाब पनि छ त्यसमा र पार्लियामेन्ट चाहिँ सिरियस नै देखिया छ त्यो लेजिस्लेसनको पार्टमा। तेस्रो चाहिँ एडमिनिस्ट्रेटिभ अथवा प्रशासनिक अथवा प्राविधिक तयारी हो। त्यसमा नेपाल सरकारले अब बजेट पनि पर्याप्त दिन्छु भनेको छ, कर्मचारी पनि उपलब्ध गराउला र आचार संहिताको पालना गर्ने गराउने कुराहरू र साधन स्रोतहरू जुटाउने खटनपटनको कुराहरू त्यो चाहिँ गर्छु भनेकै छ। त्यसमा चाहिँ समस्या देख्दिनँ मैले। तेस्रो पक्ष। अब दोस्रो चाहिँ लेजिस्लेसनको पार्टमा पनि पार्लियामेन्ट सिरियस नै देखिन्छ, तर यो पोलिटिकल कन्सेन्सस अथवा यो अन्डरस्ट्यान्डिङ यहाँ चाहिँ प्रब्लम छ।
तर अर्को यो हुन त राजनीतिसँग नै जोडिएर आएला, स्थानीय तहको जुन निर्वाचन गराउने भनेको छ, अझ पनि कुन जिल्लामा कतिवटा स्थानीय तह पर्ने त्यसको सीमा निर्धारण गरिएको छैन, यसले समस्या आउन सक्छ नि।
समस्या त बिल्कुल आउँछ। अब हामी सबैले देखेका छौँ स्थानीय चुनावको अथवा कुनै पनि तहको कुनै पनि निकायको चुनावको तिथि घोषणा हुन साथै भोलिपल्टै उम्मेदवारहरू आफआफ्नो चाहिँ निर्वाचन क्षेत्रमा गएर निर्वाचनको प्रचार प्रसारमा जुट्ने गर्थे। त्यो स्थिति अहिले देखा परिरहेको छैन। अब नेताहरू हुनुहुन्छ, राजनीतिक दलको नेताहरू यहाँ अहिले पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। त्यसको कारण के भने अब स्थानीय तह को पुनर्संरचनाको लागि जुन संविधान बमोजिम नेपाल सरकारले योभन्दा पहिलेको सरकारले जुन आयोग गठन गर्यो त्यसले दिएको प्रतिवेदन नै विवादमा छ भनौँ न। अब प्रतिवेदन सरकारमा बुझाइयो तर सरकारले त्यसलाई लागू गर्न सक्ने स्थिति बनाएको छैन। त्यसमा फेरि पुनरावलोकन समीक्षा गर्ने भनेर स्थानीय विकास मन्त्रीको संयोजकत्वमा कार्यदल बनाइयो, त्यसलाई दिएको समय पनि सकिसक्यो। अब त्यो कार्यदलले अब के सुझाव दिने हो, त्यो फेरि संवैधानिक मान्यता प्राप्त हुने हो कि नहुने हो, कन्स्टिट्युसनल्ली भ्यालिड हुन्छ कि हुँदैन आदि इत्यादि कुराहरूमा केही कानुनी र संवैधानिक प्रश्न पनि छन्।
मिति घोषणा भए पनि अझ पनि स्पष्ट कार्यदिशा चाहिँ तय गर्न सकिरहेका छैनौँ हामी।
छैन। कुन जस्तो 719 भनियो होइन, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर देशभरि 719वटा हुनेछन् अथवा हुनुपर्छ भनेर प्रस्ताव चाहिँ गर्यो त्यो प्रतिवेदनले। त्यसमै चित्त बुझाएको छैन मधेस केन्द्रित दलहरूको, त्यो पुगेन, बढाउनु पर्यो भन्ने छ। तर त्यो 719 पनि अब मेरो चाहिँ कहाँ हो, कहाँ पर्छ होइन भन्ने बारेमा स्पष्ट छैनन्।
मलाई यो स्पष्ट भन्नुहोस् न, वातावरण चाहिँ मिति घोषणा भए पनि वातावरण बनाउने प्रयासमा चाहिँ छन् दलहरू, तर अझ पनि पूर्ण रूपमा वातावरण बन्न सकेको छैन।
प्रयासमा त छन्, प्रयासमा छन्, अब पूर्ण रूपमा बनिसकेका छैन।
म अब धवलजीमा आउन चाहन्छु। जस्तो हामी अब नयाँ अभ्यासमा जाँदैछौँ, पहिला लगभग 2 दशकपछि यो चुनाव हुँदैछ, मिति घोषणा भएको छ। पहिलाको स्थानीय निकायभन्दा अलि फरक नयाँ अभ्यासमा हामी गइरहेका छौँ। यसको लागि न्यूनतम आवश्यकता र वातावरणको कुरा गऱ्यौँ हामीले, कस्तो वातावरण आवश्यक छ र न्यूनतम आवश्यकताहरू के के देख्नुहुन्छ? जसरी यहाँले विद्यावारिधि पनि गर्नुभएको छ स्थानीय विकास सम्बन्धमा, के भन्छ यहाँको अनुभवले?
झन्डै झन्डै 2 दशक भइसक्यो चुनावमा आफ्नो नेता जनताले छान्न नपाएको स्थानीय नेता। जनता एकदमै आतुर छन्। राजनीतिक दलहरूले यो व्यवस्थापन नमिलाउन सकेर यो चुनावहरू नभएको। तल लोकल लेभलमा जनताको स्तरमा स्थानीय चुनाव कहिले होला भनेर कुरिरहेको जनता आज झन्डै झन्डै 15 वर्ष भइसकेको छ। अब अहिले भर्खरै सचिवज्यूले, पूर्व सचिवले भने जस्तो यो राजनीतिक वातावरण मात्रै बनाउन बाँकी छ। राष्ट्र पनि तयार छ, कानुनहरू पनि करिब करिब बनिसकेका छ र जनता त एकदमै आतुर छन्। र यो चुनावबाट अब पछाडि हट्न सक्ने स्थिति राज्यको छैन जस्तो लाग्छ मलाई। यो मधेसी दलहरूले यो चुनावमा हाम्रो मागहरू केही नभए, पुरा नभइकन हामी सहभागी हुँदैनौँ अथवा हुन दिन्नौँ भन्ने जुन कुराहरू अगाडि सार्नु भइरहेछ, त्यसले पनि अब जनतालाई थामेर थाम्न सकिने जस्तो मैले स्थिति देखिराखेको छैन। र यो चुनाव जहाँसम्म मलाई लाग्छ यो चुनावबाट पछाडि हट्न सक्ने स्थिति कसैको छैन।
र हामीले चुनाव गराउनको लागि पनि जुन न्यूनतम आवश्यकता छ त्यो पुरा गरिसकेका छौँ।
हजुर।
म अब राजेन्द्र पाण्डेज्यूमा आउन चाहन्छु। जस्तो राजनीतिक दलको लागि पनि एउटा अवसर पनि हो, चुनौती पनि हो यसपटकको स्थानीय तहको निर्वाचन। यसको लागि तपाईँहरू कति प्रिपेयर हुनुहुन्छ?
पहिला त म के राख्न चाहन्छु भने इतिहासमा सबभन्दा पहिलोचोटि स्थानीय सरकारको रूपमा आएको छ। यो संवैधानिक व्यवस्था भएको छ जो आजसम्म भएको थिएन। संविधानमा स्थानीय सरकारको बारेमा कहिल्यै उल्लेख भएन, पहिलोचोटि हामीले ल्यायौँ। यो गौरव गर्ने कुरा छ। म लामो अवधिदेखि स्थानीय सरकार बनाउनुपर्छ भनेर एडभोकेसी गर्ने मान्छे हुँ। म पञ्चायतको अन्तिममा पनि म जिल्ला सरकारको प्रमुख हुँ, जिल्लाको सभापति थिएँ। पञ्चायतको अन्त्यपछि पनि मैले जति समय संसदमा थिएँ, 48 सालदेखि नै म पार्लियामेन्टमा हो, मैले सधैँभरि सबभन्दा धेरै एडभोकेसी नै यसैलाई गर्थेँ। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ र यसलाई गभर्मेन्टको रूपमा, सरकारको रूपमा लैजानुपर्छ। त्यही क्रममा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। 2054 सालदेखि हामीले हरेक वडामा, यो देशमा 35,000 वडा थिए गाउँ विकास समितिमा, त्यो 35,000 वडामा एकजना महिला प्रतिनिधिको व्यवस्था गऱ्यौँ। कमसेकम त्यहाँबाट महिलाहरूको सिट सुरक्षित भयो। 2,13,000 जनप्रतिनिधिहरूमध्ये झन्डै 40,000 महिलाहरूले प्रतिनिधित्व गर्ने म अवसर पाएँ। यसरी सुरु भयो। अब अहिले आएर अझ वडामा 2जना महिला प्रतिनिधि, प्रमुख र उपप्रमुखमध्ये एकजना अनिवार्य महिला हुन्, भनौँ न निर्वाचनमा जानुपर्ने, 2जना महिलामध्ये एकजना दलित हुनुपर्ने, एउटा अत्यन्त हिसाबले दलित हेला होचो गरिएको एउटा ठुलो समुदायलाई पनि एउटा सम्बोधन गर्ने काम भएको छ। त्यसैले यो ऐतिहासिक काम भएको छ। र यो अधिकारकै हिसाबले भन्नुहुन्छ भने यति धेरै अधिकार हामीले दिएका छौँ। यो अधिकार दिएकोसँग एक थरीलाई चिडचिडाहट पनि भएको छ, तपाईँले सुन्नुभएको छ।
तर त्यही अधिकार सम्पन्न स्थानीय निकाय बनाइरहेका छौँ, यसमा समावेशिताका कुरा पनि राखिएको छ होइन, व्यवस्था गरिएको छ। अब तपाईँहरूको तयारी, मैले सोध्न खोजेको त्यही कुरा, तपाईँहरूको तयारी यो परिमार्जित परिस्थितिमा कस्तो छ? पहिलाकै अवस्थाबाट तपाईँहरू त्यसरी नै जानुहुन्छ या नयाँ तरिकाले जानुहुन्छ? हामी अपेक्षा के गर्न सक्छौँ राजनीतिक दलबाट?
यसो छ, यो यसको तयारी भनेपछि अब पहिलाको भन्दा स्वरूप बदलिएको छ, होइन? पहिला सङ्ख्या पनि कम छ। हिजो सरकारले, केन्द्र सरकारले यसो केही दिएका अधिकारहरू अभ्यास गर्ने अवस्था थियो, जसलाई हामीले भन्दा चाहिँ स्थानीय स्वायत्त शासन ऐन ल्याएर त्यो स्वायत्त शासन भनेर भन्यौँ भन्नु त ऊ आफै स्वायत्त थिएन, माथिबाट निश्रित अलिकति दिएको अधिकारको रूपमा उसले पाउने गर्थ्यो। अब यति बेला चाहिँ के छ भने कति धेरै अधिकार प्राप्त गरेको छ यसले भन्दा यसले नोट छाप्दैन, विदेशमा जाने राजदूत नियुक्ति गर्दैन, नागरिकता बाँड्दैन, यस्तै यस्तै काम बाहेक अरू सम्पूर्ण काम गर्छ। त्यति धेरै अधिकार यसले प्राप्त गरेको छ। त्यसैले यस्तो अधिकार सम्पन्न हामी तल जनताले यो काठमाडौँमा भएको सरकारलाई त सुन्ने हो, टेलिभिजनमा देख्ने हो, तपाईँले प्रधानमन्त्रीलाई देखाइदिनु भयो भने झुलुक्क देख्ने हो।
मैले फेरि पनि मेरो प्रश्नमा जान चाहन्छु, जस्तो यहाँले भनिरहनु भएको छ अधिकार सम्पन्न बन्यो, त्यो अधिकार प्राप्त गर्न जनताले सहज रूपमा प्राप्त गरोस् भनेर अब यहाँहरू कसरी सफल हुनुहुन्छ त्यसमा त त्यो पनि त एउटा चुनौती नै हो नि।
हो, त्यसो हुनाले हामी होइन ठिक छ, त्यो कुराको लागि मैले यो किन भनिरहेको छु त भन्दाखेरि यति महत्त्वपूर्ण काम गरिरहेको छौँ हामी भने राजनीतिक दलहरूले त्यस्तो महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण मान्छे उठाउनु पर्यो, पुर्याउनु पर्यो र त्यो महत्त्वपूर्ण कामको जिम्मा लगाइरहेको बेलामा त्यही अनुसारले राजनीतिक माहौल सिर्जना गरेर जानु पर्यो, त्यो आवश्यकता छ। र मलाई लाग्छ जनता निर्वाचनको लागि आतुर छन्। केही राजनीतिक दलहरू हामी संविधान
तर राजनैतिक दलको कुरा गर्दाखेरि विगत हेर्ने हो भने पनि त्यति सन्तुष्ट छैनन् राजनैतिक दलको तौर तरिकाबाट जनता। अहिलेको अवस्थामा उनीहरूले पाउने अधिकार जुन छ स्थानीय तहबाट, त्यही अनुहार, त्यही व्यक्तित्व, त्यही राजनैतिक छवि भएको व्यक्तिहरू जाने हो भने त केही फरक नहोला भन्ने पनि एउटा डर छ।
यस्तो हुन्छ, मान्छे त अन्तबाट कहाँ ल्याउनु र, नेपाली नै हुनु पर्यो नि मान्छे त
तर नयाँ नेतृत्व त राजनैतिक दलले तयार गरेर पठाउन सक्छ नि।
ठिक छ, त्यो होला। अब के छ भन्दा हिजो यत्रो यत्रो सानो एरियाको एउटा गाउँ विकास समिति थियो, अब 5,000, 7,000, 10,000, 12,000 जनसङ्ख्या भए एउटा गाउँ विकास समिति पुग्थ्यो। नगरपालिकाको पनि पहाडी भएकोमा त 10,000को जनसङ्ख्या भएकै ठाउँमा नगरपालिका बनाउन पाइन्थ्यो। अब आज हामीले नगरपालिकाको सङ्ख्या पनि 35,000 नगरपालिकाको जनसङ्ख्याको सीमा राखेका छौँ के अरे, अनि गाउँको त्यस्तै ठुलो सङ्ख्या राखेका छौँ। धेरैवटा गाविसहरू जोडेर अब गाउँपालिका बनाएको छौँ। स्वभावले 5वटा 6वटा गाउँ विकास समिति जोडेर बनाएपछि त्यो 5-6वटा गाउँ विकास समिति भएका मध्येमा हरेक राजनीतिक दलले उत्कृष्ट मान्छे, योग्य मान्छे, पढेको मान्छे, यस्ता मान्छेहरू उठाउनु पर्यो नि त।
हामी अपेक्षा गरौँ। म फेरि कृष्णजीमा जान चाहन्छु। जस्तो यहाँ लामो समय स्थानीय विकास मन्त्रालयमा सचिवको हैसियतमा काम गर्नुभयो, प्रशासनविद पनि हुनुहुन्छ। पहिला जुन हाम्रो संरचना थियो स्थानीय तहको निकायको, त्यसमा के के समस्याहरू थिए? जनतासम्म प्रभावकारी रूपमा स्थानीय निकाय पुग्न सकेको थिएन। अहिले हामीले त्यसबाट पाठ के सिक्ने, पहिलाको समस्याहरू के थिए? कृष्णजी, पहिला जुन हाम्रो संरचना थियो स्थानीय तहको निकायको, त्यसमा के के समस्याहरू थिए? जनतासम्म प्रभावकारी रूपमा स्थानीय निकाय पुग्न सकेको थिएन। अहिले हामीले त्यसबाट पाठ के सिक्ने, पहिलाको समस्याहरू के थिए?
स्थानीय तह भन्छौँ अहिले हामीले, स्थानीय तह वा निकायलाई अधिकार सम्पन्न बनाउने अर्थात् जनताले आफ्नो शासन आफैले गर्न पाउन् भन्ने हिसाबले खास गरी स्थानीय तहका जनताले अधिकार दिने सम्बन्धमा नेपालको चाहिँ प्रशासनिक र राजनीतिक इतिहास केलाउने भने मैले तिनवटा चरणबाट गुज्रेको चाहिँ देख्छु। पहिलो भनेको प्रशासनिक विकेन्द्रीकरण भन्छु मैले, त्यो चाहिँ पञ्चायतकालमा विकासको मूल फुटाउने भन्ने नारा दिइयो र एउटा एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन, डिकन्सेन्ट्रेसन भनिन्छ। अब केन्द्रमा भएको अधिकार चाहिँ अड्कलेर त्यो बेलाका अब स्थानीय तहका निकायहरूलाई जिल्ला पञ्चायत भनिन्थ्यो र जिल्ला पञ्चायतलाई अब राजाबाट मनोनित गरिएका पञ्चहरू र सरकारबाट खटाइएका कर्मचारीहरू, सुरुमा चाहिँ पिडिए पनि थिए, पञ्चायत डेभलपमेन्ट अफिसर पिडिओ, त्यसपछि एलडिओ भयो, तिनीहरूमै निर्भर गरियो र विकास बाहेक अरू कुरातिर ध्यान नदिएको जस्तो गराइयो, विकास केन्द्रित बनाइयो राजनीतिलाई पनि। तर त्यसले अब जनसहभागिता नभएको हुनाले जनस्वामित्व पनि हुन पाएन, जनताको आफ्नो चोइस र भोइस भनिन्छ नि, उनीहरूको छनौट, उनीहरूको आवाज पनि मुखरित हुन पाएन, त्यो विफल भयो, पद्धति नै गयो। अब पञ्चायतको नाम त अब इतिहासमा मात्रै छ। त्यसपछि दोस्रो फेज चाहिँ पञ्चायतको अन्तिम समयताका चाहिँ अलिकति राजनीतिक प्रकृतिको विकेन्द्रीकरण, त्यो बेलामा चाहिँ विकेन्द्रीकरण ऐन ल्याइयो, नियम पनि ल्याइयो, अलिकति व्यवस्था पनि खुकुलो भएको थियो। निर्दलबाट हामी बिस्तारै खुकुलो संशोधित के अरे परिमार्जित चाहिँ सुधारिएको पञ्चायतमा पनि थियौँ। त्यतिखेर केही गर्न चाहिँ खोजिया हो। अब त्यो पनि उही पद्धतिमै, प्रणालीमै, राजनीतिक प्रणालीमै त्रुटि भए हुनाले त्यो पनि खासै चाहिँ सफल हुन सकेन। त्यसमा पनि सफल हुन नसक्नुमा चाहिँ जनताले आफ्नो मान्दिएन होइन। जनताका केही अब टाठा बाठा इलिट्सहरू भनिन्छ नि, तिनीहरूले मात्रै अब भाग पाए। अब मेन स्ट्रिम चाहिँ मूल प्रवाह चाहिँ वञ्चितै रह्यो, समावेशिताको त गन्धै थिएन होइन। हाम्रो मान्यज्यूले पनि भन्नुभयो।
तर त्यसको डर त अबको व्यवस्थामा पनि छ नि, अधिकार सम्पन्न बनाए पनि अब पनि त्यो होला।
अब अहिले चाहिँ
त यहाँले जुन समस्याहरू देखाउनु भयो नि त्यो स्थिति त अहिले पनि छ नि,
फरक के छ भने व्यवहारमा चाहिँ अझै पनि त्यो स्थितिको सम्पूर्ण रूपमा अन्त भइसकेका छैन, सही हो। तर कानुनमा हामीले धेरै फड्को मारिसक्यौँ। कानुनभन्दा पनि माथि संविधान हुन्छ, संविधानलाई मूल कानुन भन्छौँ हामीले। त्यस हुनाले तेस्रो चरण चाहिँ के हो भने यो राजनीतिक विकेन्द्रीकरण, के अरे यो स्थानीय स्वायत्त शासन। स्थानीय स्वायत्त शासनमा हामी अब ऐन ल्यायौँ बहुदल आइसकेपछि यो लोकतन्त्र र गणतन्त्र आउनुभन्दा पहिलेको अवस्था चाहिँ स्थानीय स्वायत्त शासन ऐन ल्याएर निक्षेपण भनिन्छ त्यसलाई, डिभोल्युसन भनिन्छ। कानुनबाटै केन्द्रले कानुन बनाएरै अधिकार चाहिँ शक्ति चाहिँ तल दियो। त्यो एउटा महत्त्वपूर्ण फरक हो, त्यसलाई हामीले अन्डरमाइन चाहिँ गर्नु हुँदैन। साँच्ची भन्ने हो भने कार्यान्वयन पक्षमा दुर्बलताहरू देखिए, त्यसपछि अनि हामी लोकतन्त्र र गणतन्त्र स्थापित भइसकेपछिको चरणमा चाहिँ यी तिनवटै चरणको अब समष्टि रूप चाहिँ नि एउटा कल्मिनेसन उत्कर्षको रूपमा चाहिँ अहिले सङ्घीयता आएको छ।
तर त्यसलाई कार्यान्वयन पक्ष पनि बलियो हुनु पर्यो।
सङ्घीयताले चाहिँ मलाई के लाग्छ भने मुख्य कुरा चाहिँ स्थानीय स्तरको विकास, विकास भनेपछि पूर्वाधार विकास हो, आर्थिक र सामाजिक पूर्वाधार। किनभने केन्द्रमा बसेको अथवा सङ्घीय प्रदेश र प्रदेशको राजधानीमा बसेको नागरिकले जे जति सुविधा पाउँछ त्यत्तिकै सुविधा त्यो देशको नागरिक भएको नाताले स्थानीय तहमा पनि उसले पाउनुपर्छ, त्यही हो मान्यता। त्यस हुनाले विकासमा उसको पहुँच हुनु पर्यो, अधिकार स्थापित हुनु पर्यो सामाजिक र आर्थिक पूर्वाधारको विकासमा। दोस्रो भनेको सुशासन हो, गभर्नेन्स जुन हामी भन्छौँ, रुल अफ लको कुरा आउला, सर्भिस डेलिभरीको सेवा प्रवाहको कुरा आउला, र त्यसपछि उसको स्वामित्व र सहभागिता, उसको प्रतिनिधित्व, त्यो पनि अब समावेशी ढङ्गबाट हुनु पर्यो। यी सबै कुराहरूलाई मूर्त रूप दिनको लागि संविधानमै, जस्तो अहिले पनि भन्नुभयो हाम्रो मान्य राजनजीले, पहिलोचोटि सरकारको रूपमा मान्यता दिइएको छ अहिले स्थानीय सरकार, त्यसलाई अहिले हामीले स्थानीय तह भने पनि वास्तवमा त्यो गभर्मेन्ट हो। र किन भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेसम्म स्थानीय सरकारले व्यवस्थापकीय अधिकार पाएको थिएन। अहिले चाहिँ संविधान हेर्नुभयो भने संविधानका अनुसूचीहरूमा कसरी प्रष्टसँग राखिएको छ भने कुन कुन काम कर्तव्य अधिकार चाहिँ केन्द्रको हुने, सङ्घ भनिएको छ त्यहाँ, सङ्घको हुने, कुन कुन चाहिँ प्रदेशको हुने, फेरि कुन कुन चाहिँ मिश्रित सङ्घ र प्रदेशको हुने, त्यसपछि कुन कुन फेरि स्थानीयको हुने, कुन कुन फेरि मिश्रित र स्थानीय र प्रदेशको हुने, सबै किटान साथ अनुसूचीमा भनिएको छ।
तर यो जुन व्यवस्था गरियो नि यसले अझ जटिलतातर्फ पनि लाने सम्भावना पनि त देखिन्छ नि। केन्द्रको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारलाई।
जटिलतालाई त श्वेताजी तपाईँले सुरुमा भन्नुभएको थियो यो चुनौती पनि हो, अवसर पनि भन्नुभएको थियो। अब जटिलतालाई त्यसरी बुझौँ, यसले चुनौती हाम्रो सामु चाहिँ उपस्थित गराइदिएको छ। अब त्यो चुनौतीको समाधान गर्नको लागि अब कस्ता मान्छे चाहियो, कस्तो पद्धति अझ हामीले बनाउँदै जानु पर्यो। पद्धति भने चाहिँ खालि संविधान र कानुनले मात्रै बनाउने होइन, व्यवहारले पनि बनाउने हो होइन, आचरणले पनि बनाउने हो, संस्कारले बनाउने हो। त्यतातिर चाहिँ हामी प्रवेश गर्दैछौँ बल्ल। तर के भन्छ नि, एउटा शङ्काको लाभ दिने भन्छ नि, we should be given the benefit of doubt. अब सकिएला भन्नु पर्यो।
अब म धवलजीमा जान चाहन्छु। यहाँ पनि स्थानीय निकायमा लामो समय बस्नुभयो होइन, अहिले राप्रपामा पनि हुनुहुन्छ। जस्तो पहिला स्थानीय निकायमा चाहिँ सेवा सुविधा जनतालाई दिने सवालमा धेरै विकृतिहरू होइन, जनप्रतिनिधि नभएको अवस्थामा त झन् विकृति यति र भ्रष्टाचारको पराकाष्ठा नै भएको अवस्था छ यतिखेर। यो अवस्थाबाट हामी नयाँ अभ्यासमा जाँदैछौँ र अधिकार सम्पन्न बनाइएको छ संविधानले स्थानीय निकायलाई। अब जनतालाई दिने सेवाको प्रभावकारिता, पारदर्शिता र राज्यशक्ति र स्रोत साधनमा जनताको पहुँच सुनिश्चित गर्न चाहिँ कसरी हामी अगाडि बढ्नुपर्छ, सम्भव छ यो?
श्वेताजी, कस्तो भयो भने विगतको 18-20 वर्षसम्म स्थानीय निकायको सरकारै कर्मचारीले चलाइरहेको थियो। त्यो समस्या के हुने भने उहाँहरूको जवाबदेहिता कोहीसित थिएन। एकजना सचिव अथवा हाकिम भएर आउने, त्यहाँ 2-4 वर्ष काम गर्ने, सिडिओ साहबहरूलाई खुसी बनाउने, मन्त्रीज्यूहरूलाई खुसी बनाउने, जति सक्छ जे छ गर्यो अनि गयो। उहाँहरूको स्थानीय स्रोत साधनलाई प्रयोग गरौँ, जनतालाई सेवा प्रभाव गरौँ, त्यो स्थानीय निकायलाई को विकासमा ध्यान दिउँ भन्ने खासै चासो हुन्थेन, त्यो स्वाभाविकै हो। अब झापाको मान्छे कर्मचारी अब कञ्चनपुरमा अथवा धनगढीमा गएर स्थानीय निकायको जनता परिचालन गर्ने अथवा स्थानीय निकायलाई सहज रूपले चलाउने, त्यहाँ सुविधा दिने कतिको चासो होला। फेरि उसलाई जवाबदेही कसैको छैन, उसलाई त्यहाँ चुनाव पनि लड्नु छैन, कसैलाई रिझाउनु पनि छैन, केही छैन। उहाँले त एउटा एडमिनिस्ट्रेटिभ काम गर्ने हो, जाने हो। त्यो क्रममा यो विगतका दिनहरूमा लथालिङ्ग स्थानीय निकायहरू एकदमै भ्रष्टाचारमा चुर्लुममा डुबे, केही काम हुन पाएन, जनता पनि वाक्क दिक्क भए। अब एउटा नयाँ परिस्थिति आइराखेको छ। अहिले भर्खरै पूर्व सचिवज्यूले भनेको जस्तो हामी बेनिफिट अफ the doubt दिउँ है, तमाम नियम कानुन धेरै अधिकारहरू आयो, समावेशी पनि भइराखेको छ, कार्यक्षेत्र पनि ठुलो भएको छ, अधिकारहरू पनि छ, स्रोत साधन पनि स्थानीय स्रोत साधनको प्रयोग, अब त्यहाँ लाल पूर्जा दिने पनि कुरा आइराखेको छ, पुलिस पनि स्थानीय पुलिस हुने रे, प्रशासन पनि त्यही हुने रे भन्दाखेरि यसो हेर्दाखेरि त यो सङ्घीयता जस्तै यो सफल होला कि नहोला जस्तो पनि कहिले कहिले लाग्छ है यो यथार्थमा भन्दाखेरि। तर जनतालाई अधिकार दिने कुरा जहिले पनि राम्रो हो। यो चिज अलिकति अप्ठ्यारो होला सुरुमा, धेरै कुराहरू बुझ्न गाह्रो होला, ओभरल्यापिङ अधिकारहरू ओभरल्याप होला राज्यको, केन्द्रको, स्थानीय निकायको, तर बिस्तारै गएर यो सम्लिँदै जान्छ र जनताले अधिकार पाइसकेपछि जनप्रतिनिधिहरू पनि त्यो जनताप्रति वफादार र उत्तरदायी हुनुपर्छ। त्यो सबभन्दा पहिलो क्राइटेरियै त्यही हो। म आफ्नो भोटरप्रति मलाई म भोलि त त्यहाँ फेरि भोट माग्न जानु पर्यो, मैले के काम गर्ने मैले सोच्नु पर्यो, भोलि भोट माग्न जाँदाखेरि त जुत्ताको माला लगाइदिने हो कि भनेर। अब कर्मचारी भएपछि त उसलाई केही छैन। त्यस कारणले यो अहिलेको स्थितिभन्दा धेरै राम्रो हुन्छ।
तर राजनीतिक दलको नेतृत्व त्यहाँ पुग्दैमा त्यो सबै समस्या समाधान होला भन्ने पनि त छैन।
सुन्नुहोस् न, तपाईँले राजनीतिक दलको भनिराख्नु भएको छ, त्यो राजनीतिक दलको त प्रतिनिधि हो, उहाँ त उम्मेदवार हो, तर प्रतिनिधि त जनताको हो। दलले त उम्मेदवार मात्रै खडा गरे हो, त्यो उम्मेदवारलाई जनताले भोट दिए पनि भयो नदिए पनि भयो, त्यो मध्येबाट छानेर जसलाई विश्वास गर्छ उसैलाई मत दिन्छ। ऊ त त्यहाँपछि स्थानीय निकायमा पुगिसकेपछि
तर परिस्थिति कस्तो छ भने धवलजी, परिस्थिति कस्तो छ भने यतिखेर वडादेखि जिल्लासम्म राजनीतिक दलको हालीमुहाली छ। प्रत्येक घरमा एउटा न एउटा राजनीतिक दलप्रति आस्था राख्ने जनताहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ।
मैले माने,
त्यसले चाहिँ कता कता यो प्रतिनिधि छनौटमा पनि समस्या आउँछ।
हाम्रो राज्यमा, हाम्रो राष्ट्रमा ओभर पोलिटाइजेसन भएको छ है। पोलिटिक्स चाहिने भन्दा बढी तल तल परिवार परिवारमा पोलिटिक्स गएको छ। तर जनताले आफ्नो प्रतिनिधि छान्दाखेरि सबै राजनीतिक दलका नेताहरू उपस्थित हुन्छ। आखिर त कहीँ न कहीँ त त्यो मान्छे आउनुपर्छ, स्वतन्त्र मान्छे पनि हुन पाउँछ। र उहाँहरूले हेर्नुहोस्, यो राष्ट्रिय चुनावभन्दा स्थानीय चुनावमा जनताले आफ्नो काम गर्ने, आफूसित नजिकै हुने र आफूलाई सेवा गर्ने मान्छेलाई भोट दिन्छन्। हेर्नुहोस्, पार्टीलाई हेरेर दिन्नन्। मेरो अनुभव है, किनकि दर्ता गराउनु पर्यो, जन्म दर्ता, बिहा दर्ता, सानो घरका बाटोहरू बनाइदिनु पर्यो, कुरा सुन्नु पर्यो, झैँ झगडा मिलाइदिनु पर्यो, यस्ता कुरा राजनीतिक पार्टीले त गर्दैन।
तर राजनीतिक दलका उम्मेदवार भए पनि जनताले चुनेका प्रतिनिधि उनीहरू इमान्दार नभएसम्म सम्भव त छैन यो त।
अब सुन्नुहोस् न, यो त डेमोक्रेसीको यो त खुबी नै हो नि। इमान्दार भएन भने अर्को पालि जित्दैन, इमान्दार भयो भने वाहवाह पाउँछ, अगाडि बढ्छ, फेरि जिताउँछन् जनताले। उम्मेदवार हुने जेलसम्म ऊ पार्टीको प्रतिनिधि हो, जितेर आइसकेपछि त सम्पूर्ण त्यो स्थानीय निकायकै जनताको प्रतिनिधि हुनुपर्छ। उसले एउटा पार्टीलाई समातेर त हिँडेर सम्भवै हुन्न, जनताले पनि मान्दैन, उहाँले त्यस्तो काम पनि गर्नुहुन्न।
म अब राजेन्द्र पाण्डेज्यूमा आउन चाहन्छु। उहाँले भन्नुभयो समस्या र हामी कुन तरिकाबाट अगाडि बढ्यौँ भने राजनीतिक दलको कुरा गर्नुपर्दाखेरि जस्तो अहिले एमाले संविधान सभा दोस्रो पछि ठुलो पार्टी पनि हो र अहिले एमाले नै जोड सबैभन्दा धेरै अन्य दलहरूले पनि स्वागत गरेका छन् र चाहेका छन्, तर एमाले चाहिँ चुनाव हुनैपर्छ भन्ने अडानमा छ। यो अवस्थामा कस्तो देखिन्छ भने विगत पनि हेऱ्यौँ भने स्थानीय निकाय र स्थानीय विकासका कुरालाई पार्टीहरूले घोषणापत्रमा राख्ने, उल्लेख गर्ने, मत बटुल्ने होइन, तर कार्यान्वयन तहमा हेऱ्यौँ भने फितलो देखिन्छ। घोषणापत्रमा मात्र राख्नका लागि ती विषयवस्तुहरू उठान गरिएको हुन्छ। अब स्थानीय तहको निर्वाचनको तयारीमा हामी जुटेका छौँ, यही अवस्था नरहला भन्ने सकिने अवस्था कति छ? तपाईँहरू कतिको इमान्दारिताका साथ जाँदै हुनुहुन्छ?
सबभन्दा पहिले त यो घोषणापत्रमा मात्रै सीमित हुन सक्दैन।
अहिलेसम्म त त्यही भइरहेको छ नि, अहिलेसम्म त त्यही छ, एमालेको मात्र होइन, प्राय सबै राजनैतिक दलको।
होइन, त्यस्तो मात्रै पनि होइन। घोषणापत्रमा राजनीतिक दलहरूले धेरै कुराहरू भने हुन्छन्, तर घोषणापत्र अनुसार यही लोकल निकाय बाहेक मासतिर त कहिल्यै 5 वर्षको सरकार तपाईँले देख्न पाउनु भएको छैन नि। छ घोषणापत्र त उसले म 5 वर्ष बस्न पाएँ भने म यति गर्छु भने हो नि, 7 महिना 9 महिना हो।
त्यो 5 वर्ष बस्न नसक्नु पनि त राजनैतिक दलकै एउटा स्वार्थ केन्द्रित राजनैतिक नेतृत्वहरू भएको कारण हो नि त।
जे होस् राजनीतिक दलहरूले उनीहरूको 5 वर्ष एउटा दलले कहिले पनि शासन गर्न पाएन, सकेन। एउटै पार्टीले बहुमत जित्दा पनि सकेन, किनकि पार्टीहरू बिचमा नै फुट्ने स्थितिहरू बने। त्यस हुनाले यो हाम्रो नेपालको लागि हामी नेगेटिभ एजुकेसन भन्नुपर्छ राजनीतिक दलको इतिहासमा। तर अहिले म तपाईँलाई बताउँ, अघि हाम्रो पूर्व सचिवजीले पनि भनिसक्नु भएको छ, अहिले संविधानमै व्यवस्था गरेका छ। संविधानमा व्यवस्था गरेका कुरालाई हामी बरखिलाफ गर्न सक्दैनौँ। राजनीतिक दलले घोषणापत्रमा लेखुन् नलेखुन्, लेखुन् नलेखुन्, जे जेसुकै लेख्लान्, तर संविधानको अनुसूची 8 र अनुसूची 9मा, अनुसूची 8मा सिँगै स्थानीय तहकाले पाउने अधिकारहरूको उल्लेख गरिया छ। के के पाए त उनीहरूले काम? +2सम्म स्कुल उसैले चलाउनुपर्छ, आधारभूत स्वास्थ्य उसैले गर्नुपर्छ, थुप्रै करहरू उसैले उठाउनुपर्छ, यो प्राकृतिक स्रोतहरूको संरक्षण विकास, पुरातात्विक चिजहरूको संरक्षण विकास सारा उसैले गर्नुपर्छ। धेरै अधिकार उसलाई दिइया छ। त्यो तपाईँले घोषणापत्रमा उसले बोले नि नबोले नि उसले पाएको अधिकार त उसले अभ्यास गर्नु पर्यो नि, होइन? त्यो अभ्यास गर्ने कुराले नै जनताले सेवा पाउने ठाउँमा पुग्छ, किनकि सबभन्दा
तर यो अधिकार सम्बन्ध त अहिले जुन अधिकारहरू यहाँले संविधानले तोकेको भन्नुभयो नि, पहिला पनि त केही न केही अधिकार थिए होइन, पहिला पनि राजनैतिक दलहरू स्थानीय तहमा,
थिए नभएको होइन नि, काम पनि नभएको होइन। म तपाईँलाई
तर देखिएन नि त प्रभावकारिता।
होइन,
यो 20 वर्ष त लगभग 19 वर्ष त चुनावै भएन होइन, प्रतिनिधि नै थिएन, तर पहिला भए पनि त्यति प्रभावकारी थिएन।
त्यस्तो होइन, म तपाईँलाई यहाँ बताउन चाहन्छु। ऊ साथी धवलजी हुनुहुन्छ, उहाँ नेकपा एमालेकै तर्फबाट प्रतिनिधि हुनुहुन्थ्यो नेपालगञ्ज नगरपालिका। नेपालको नगरपालिकाको इतिहासमा त्योभन्दा फोहोर र थोत्रो नगरपालिका कुनै थिएन। सबभन्दा उत्कृष्ट काम 5 वर्षमा त्यस्तो अव्यवस्थामा नि गर्नुभएको थियो। म तपाईँलाई उदाहरणै दिएर भन्छु, केही भएन होइन, थुप्रै भएका थिए, थुप्रै भएका थिए, थुप्रै भएका थिए।
हामी समग्रताको कुरा गरौँ न।
कुरा के हो त भन्दाखेरि कमसेकम त्यो स्थानीय निकाय चाहिँ 5 वर्षको लागि निर्वाचित भयो। 5 वर्ष उनीहरूले योजना बनाएर काम गर्ने अवसर पाए। राजनीतिक केन्द्रमा त्यस्तो रहेन, पटक पटक सरकार बदलिरहने भयो, जसले गर्दा त्यो अस्थिरताले गर्दा केन्द्रले जे राष्ट्रमा एउटा लोकतन्त्र, एउटा प्रजातन्त्र आइसकेपछि मुलुकले जसरी ड्राइभ गर्नु पर्थ्यो
तर एउटा कुरा मैले जान्न खोजेको यही, राजनैतिक दलको जुन केन्द्रमा व्यवहार देखियो नि, त्यही स्थानीय तहमा फेरि नहोला भन्ने पनि छ नि,
फरक हुन्छ। म तपाईँलाई फरक हुन्छ। त्यो के हो फरक हुन्छ त भन्दाखेरि यो केन्द्रको मन्त्रीले उसलाई भोट दिने जनतासँग सधैँ बस्छ, त्यो बस्दैन।
कसरी?
ऊ कहिले हो, ऊ पाहुना जस्तो हुन्छ, त्यहाँ एक दिन पुगे पुग्छ। तर त्यो गाउँमा भोट दिएर जिताउने जनताको माझमा त्यो गाउँपालिका, अब गाउँपालिका भन्छौँ नगरपालिका, अब ऊ त्यो प्रमुख त जति बेर पनि त्यहीँ हुन्छ। मर्दा मैले कात्रो किन्न सकिनँ भनेर भन्न जाने ठाउँ पनि त्यहीँ हो। मेरो छोराछोरीको बिहे छ आइदिनुहोस् है, कमसेकम मेरो पनि प्रतिष्ठाको लागि भनेर निम्ता दिन जाने ठाउँ पनि त्यही हो। र सबै कुरा सिओदेखि सम्पूर्ण कुराहरू जनताले छुने, छाम्ने, समाउने, अनुरोध गर्न पाउने, नजिक बसेर कुरा गर्न पाउने सरकारै त्यही हो। काठमाडौँको त यहाँ टेलिभिजनमा हेर्ने हो, कुरा मात्रै सुन्ने हो। त्यस हुनाले त्यति धेरै काम तल गर्नुपर्छ। अघि धवलजीले भन्नुभएको छ, अथवा यहाँ निर्वाचनमा एउटा पार्टीको टिकटमा चुनाव लड्छौँ हामी, तर ऊ चुनाव जित्ने बित्तिकै ऊ साझा मान्छे बन्छ, सबैको काम उसले गर्नै पर्छ। एउटा रोड बनाउँदै गरे हुन्छ, त्यो रोड त्यहाँ एमाले पनि बस्छन्, काङ्ग्रेस पनि बस्छन्, राप्रपा पनि बस्छन्, सबै राजनीतिक दलका मान्छेहरू त्यहाँ विभिन्न ठाउँमा बस्छन्।
तर यो सबैको संविधान कार्यान्वयनको सवालमा त एक हुन नसकेको राजनैतिक दल स्थानीय तहमा चाहिँ एक हुन्छ।
होइन, त्यो त तपाईँ स्थानीय तहको क्यारेक्टरै बेग्लै हो, केन्द्रको र त्यहाँको क्यारेक्टरै बेग्लै हो।
फरक छ, हो, क्यारेक्टर फरक छ,
तपाईँ त्यहाँ निर्वाचित हुने बित्तिकै त्यो मान्छे म फलानु पार्टीको हो र उसले भन्नै छोड्छ, भन्नै छोड्नुपर्छ, किनकि उसले डे टु डे हरेक मामला उसले समाधान गर्नै पर्छ। यहाँ केन्द्रमा तपाईँलाई म बताउँ, केही सीमित मान्छे बाहेक एउटा राजनीतिक दलबाट चुनाव लडेको मान्छेबाट अर्को राजनीतिक दललाई भोट हालेको जनता पनि भेट्न जाँदैनन् सांसदहरूलाई, त्यति मन पराउँदैनन्। त्यो मन्त्री नै भए पनि त्यति जाँदैनन्। किन जाँदैन? हाम्रो कुरा सुन्छ कि सुन्दैन। तर गाउँमा त सधैँभरि ती भेटघाट भइरहेको मान्छे हो, फरक पार्टी भए पनि उसका नगई सुख पनि छैन, गर्नै पर्छ। त्यस कारणले यो फरक हुन्छ। तपाईँले ठ्याक्कै क्यारेक्टर फरक हुन्छ, केन्द्र जस्तो हुँदैन। दोस्रो कुरा, तपाईँले निर्वाचित गरेको प्रतिनिधि केन्द्रमा, जस्तो म धादिङबाट सांसद भएर आएको छु, अब मैले गर्ने काम चाहिँ के हो, म दैनिक प्रशासनिक काम गर्नु पर्दैन, म संसदमा जाने हो, पार्लियामेन्टमा केही समय पाएँ भने बोल्ने हो, विधेयकहरू निर्माण गर्ने बेलामा त्यहाँ आफ्नो विचार दिने हो, संशोधन गर्नु पर्यो केही गर्नु पर्यो भने त्यसलाई परिमार्जन गर्ने काममा लाग्ने हो, कुनै कमिटी गठन भयो भने त्यो कमिटीमा आफ्ना विचारहरू दिने हो, उसको अरू त्यहाँभन्दा बढ्ता काम हुँदैन। तर त्यो लोकल निकायमा निर्वाचित भएछ छिन छिनमा उसले काम बसेरै गर्ने पर्ने हुन्छ।
यहाँले स्पष्ट भन्नु खोज्नुभएको एउटै राजनैतिक दल जो सुकै राजनैतिक दलका उम्मेदवार जिते पनि उसकै मात्र हालीमुहाली हुँदैन र जुन केन्द्रमा अहिलेको राजनैतिक दलहरूबिच तिक्तता देखिएको छ, द्वन्द्व देखिएको छ, एउटा स्वार्थ आफआफ्नो लिएर अगाडि, त्यो चाहिँ देखिँदैन।
हुँदैन, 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 त्यस्तो हुँदैन,
एउटै राजनैतिक दल जो सुकै राजनैतिक दलका उम्मेदवार जिते पनि उसकै मात्र हालीमुहाली हुँदैन र जुन केन्द्रमा अहिलेको राजनैतिक दलहरूबिच तिक्तता देखिएको छ, द्वन्द्व देखिएको छ, एउटा स्वार्थ आफआफ्नो लिएर अगाडि, त्यो चाहिँ देखिँदैन।
हुँदैन, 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 त्यस्तो हुँदैन। तलको स्थिति धेरै फरक हुन्छ।
म अब कृष्ण गेवालीजीमा आउनु छ।
म तपाईँलाई यहीँनिर यहाँ जोड्न चाहन्छु। अब त झन् हामीले त कस्तो व्यवस्था पनि बनाएको छौँ भने उपप्रमुखलाई हामीले न्यायाधीश बनाएको छौँ। अब गाउँपालिका र नगरपालिकामा न्यायिक समिति भन्ने हुन्छ, उस कहाँ नगइकन जिल्ला अदालतमा मुद्दा पनि जाँदैन। हो, त्यो न्यायिक समितिमा त एउटा पार्टीको टिकटमा चुनाव जितेर आएको मान्छे अब त्यहाँको न्यायिक समिति, त्यहाँको न्यायालयको प्रमुख भएर उसले फैसला गर्नुपर्छ। झन् कति न्युट्रालिटी मेन्टेन गर्नुपर्ने होला। त्यस हुनाले अब त झन् हिजोको भन्दा अझ बढी फरक ढङ्गले काम गर्नुपर्ने स्थिति छ।
कृष्णजी, यहाँलाई पनि यही अवस्था जस्तो लाग्छ या फरक छ, स्थिति फरक हुन सक्छ?
फरक हुन्छ जस्तो लाग्छ मलाई। कुन कारणले भन्दा जवाफदेहिता अहिले हाम्रो धवलजीले पनि भन्नुभयो, त्यो चाहिँ सैद्धान्तिक हिसाबले हरेक जननिर्वाचित प्रतिनिधिको लागि एउटै हो, तर व्यावहारिक हिसाबले स्थानीय स्तरमा निर्वाचित जनप्रतिनिधिको जवाफदेहिता चाहिँ व्यावहारिक कारणले गर्दा बढी हुन्छ। जनतासँगको उसको स्पर्श ऊ बढी छोइन्छ, उसलाई बढी त्यो जनताको चाहिँ दुःख कष्टले चिमोड्छ, पिरोल्छ, घचघच्याउँछन्। एकदम सही भन्नुभयो। अब सांसदलाई चाहिँ जिताएर पठाएपछि खास गरी सहर बजारमा बसेकाहरूले त भेट गर्न रुचाउँदैनन् पनि, पाउँदैनन् पनि, तर त्यहाँ त्यो स्थिति हुँदैन। र जवाफदेहिताको कुरा गर्दाखेरि मलाई के लाग्छ भने म स्थानीय विकास सचिव भएर पनि हेरेँ, त्यो बेलामा सर्वदलीय संयन्त्र थियो, कुनै न कुनै रूपमा दलहरूलाई चाहिँ सहभागी बनाऊ एउटा प्रक्रियामा भनेर हामीले त्यो प्रयोग चाहिँ गऱ्यौँ, तर त्यो सफल हुन सकेन। किन भन्दाखेरि कर्मचारीबाट चलाइयो स्थानीय निकायहरू, तर उनीहरूलाई चाहिँ जनताप्रति जवाफदेही हुनुपर्ने कुनै पनि बाध्यात्मक व्यवस्था भएन। उनीहरू कानुनप्रति चाहिँ जवाफदेही हुन्थे, कानुनप्रति र कानुन पालना गर्ने गराउने निकाय, अब मन्त्रालय भनौँ न, मन्त्रालय सरकारी निकायहरूप्रति चाहिँ हुन्थे, तर जनतासँग उनीहरूलाई खासै अब कोही चाहिँ अलिकति प्यासनेट रहेछ, अलिक इमोसनल रहेछ, अब वैयक्तिक स्वभाव आचरणले गर्दाखेरि बढी घुलमिल हुने खालको रहेछ भने अलि बढी काम पनि गर्थ्यो होला इमोसनल भएर, होइन भने ड्युटी बाउन्ड भएर उनीहरू चाहिँ अकाउन्टेबल हुन सकेनन्। तर अब निर्वाचित भएर आइसकेको जनप्रतिनिधिको चाहिँ उसको कथा अर्कै हुन्छ। त्यो हामीले पहिले भोग्या पनि हो, अहिले धवलजी मात्रै होइन, धवलजी यहाँ अगाडि भएर मात्रै भने होइन, उहाँले पनि राम्रो गर्नुभयो, तर त्यस्ता धेरै निर्वाचित मेयरहरू र चाहिँ स्थानीय निकायका प्रमुखहरू हुनुहुन्छ। फ्याट्ट नाम लिनु पर्दाखेरि मैले डोरमणिको लिन्छु, हेटौँडालाई कस्तो बनाउनु भयो, फ्याट्ट लिनुपर्दा त्यस्ता धेरै हुनुहुन्छ। र त्यो चाहिँ हामीले देखिसक्यौँ कि they can deliver. तर यो 20 वर्ष लामो जुन एउटा कहाली लाग्दो रिक्तता देखियो, हामीले प्रयोग चाहिँ गऱ्यौँ, कर्मचारीबाट शासित गराउन खोज्यौँ स्थानीय निकायलाई, त्यो चाहिँ विफल भयो र त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अकाउन्टेबिलिटीको कुरा गर्दाखेरि अर्को म के भन्छु भने दुईवटा कुरा चाहिने रहेछ, एउटा म्यान्डेट, अर्को चाहिँ रिसोर्सेज। अब म्यान्डेट भनेको चाहिँ ल अफ the land भनिन्छ संविधानलाई। अहिले संविधानले नै त्यो आदेश भनौँ न, म्यान्डेट भनेको चाहिँ अब जनताले दियो भने जनादेश हुन्छ, संविधानले दियो भने संवैधानिक चाहिँ अख्तियारी भनौँ, त्यो चाहिँ यति पर्याप्त छ र कहिलेकाहीँ त मलाई लाग्छ अब अलिकति हामीले थेग्न सक्ने भन्दा बढी पनि हो कि जस्तो लाग्छ। त्यसको लागि त हामी, मैले भनिहालेँ, त्यो चुनौतीको रूपमा ग्रहण गर्नुपर्छ र हामी तयार हुनुपर्छ। तर पर्याप्त छ, कतै कहीँ केही चाहिँ रोकेको छैन। उसलाई भनौँ न व्यवस्थापकीय र कार्यपालिकीय मात्रै नभएर न्यायिक अधिकार पनि न्यायिक समिति बनाएर चाहिँ दिएका छ। र अर्को चाहिँ रिसोर्सेज, रिसोर्सेजमा एउटा के छ भन्नु होला भने सधैँ चाहिँ दिएर चाहिँ रिसोर्स पुग्दैन होइन, अर्काले दिएर, अर्काले भन्नाले अब केन्द्रले, सङ्घले, प्रदेशले दिएर हुँदैन, उनीहरूलाई नै स्थानीय तहमा चाहिँ रिसोर्स जेनेरेट गर्न सक्ने अधिकार त्यो पनि म्यान्डेटकै रूपमा दिया छ। र मोबिलाइज गर्न यदि सके भने चाहिँ हाम्रो कस्तो छ भने सबैतिर सबै चिज छैन, तर सबैतिर केही न केही त्यो प्राइम चाहिने रिसोर्स मटेरियल चाहिँ नि छ, त्यसलाई अप्टिमाइज गर्न सकियो, त्यसबाट अधिकतम लाभ लिन सकियो भने चाहिँ अब त्यो अलिकति समानुपातिक हिसाबले जहाँ जे छैन त्यहाँ त्यो पुर्याउने काम चाहिँ फेरि केन्द्र र सङ्घले पनि गर्नुपर्छ। तर हामीसँग रिसोर्स प्रशस्त छ। त्यो रिसोर्स भनेको फेरि नेचुरल रिसोर्स मात्रै पनि होइन, ह्युमन रिसोर्स पनि हो होइन। अब मलाई त एउटा के विश्वास छ भने, र त्यो विश्वास हामी सबैले गरौँ र त्यो विश्वासलाई मूर्त रूप पनि दिउँ, हाम्रा जुन बलिया पाखुरीहरू, हाम्रा चाहिँ बलिया हातहरू जुन बाहिर गइरहेछन् अहिले है, यो युवा जनशक्ति जुन पलायन भइरहेछ, बाध्यात्मक पलायन हो त्यो, त्यो स्वैच्छिक पलायन होइन। स्वैच्छिक होलान् कहीँ कताकति अब चाहिँ सुविधाजनक अब जीवनको खोजीमा कहीँ बाहिर गएर बस्या होला ग्रिन पास्चर भन्दै, तर चाहिँ धेरै चाहिँ बाध्यताले गएका छन्। तिनीहरू फर्किन पाउने र फर्काउन सकिने एउटा ठुलो अवसर पनि हो यो स्थानीय तहको निर्वाचन। हुनाले हामीसँग रिसोर्स छ, अब त्यो रिसोर्स र म्यान्डेटले गर्दा अकाउन्टेबल बनाउन सकियो भने फरक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
धवलजी, कृष्णजीले एकदम महत्त्वपूर्ण विषयहरू उठाउनु भयो होइन। अब हामीसँग अवसर पनि छ, चुनौती पनि छ, के के अवसर छन्, चुनौती पनि छन्, त्यो पनि भनिसक्नु भएको छ। यो अवस्थामा चाहिँ कस्तो नेतृत्व त्यहाँ पुग्नुपर्छ स्थानीय निकायहरूमा?
अब सबभन्दा पहिले त हेर्नुहोस्, अहिले मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले भनिहाल्नुभयो कि अब यो यत्रो भास्ट भयो यो स्थानीय निकायको अधिकार र कर्तव्य कि पढालेखा मान्छे, सबभन्दा पहिले त पढालेखा मान्छे र लोभ नभएको मान्छे। हेर्नु, सबै कुरा समस्या स्थानीय निकायमा कहाँ आउँछ भने जब स्थानीय निकायको प्रमुखले लोभ गर्न थाल्छ र आफूले त्यो स्थानीय निकायबाट अन्ड्यु फाइदा लिन थाल्छ, त्यो कुरा तुरुन्तै सबैले थाहा पाउँछन् र भाँड भैलो तलबाट माथि हुन जान्छ। त त्यस कारणले राष्ट्रिय पार्टीहरूले या सबै पार्टीहरूले स्थानीय निकायमा नेतृत्व गर्न पठाउने व्यक्तिहरू चाहिँ राम्रो छविको र पढालेखा मान्छेहरूलाई अगाडि सार्न पर्ने एउटा प्राथमिक एउटा कुरो चाहिँ यो हो। त्यो सबै राजनीतिक पार्टीहरूले बुझेको छ। राम्रो मान्छे अगाडि नसारे भने जनताले पनि भोट दिन्नन्। मान्छे सारेर मात्र त हुँदैन नि, भोट त जित्नु पर्यो नि, भोट जितेर स्थापित हुनु पर्यो नि। त्यस कारणले पार्टीहरूले अहिले त अब यो समावेशी क्रममा महिलाहरूको पनि अब 50% अब प्रमुख पुरुष भयो भने उपप्रमुख महिला, प्रमुख महिला भयो भने उपप्रमुख पुरुष हुनेछ। त्यो यो समावेशी कुरामा पनि
तर एउटा कुरा जस्तो यो समावेशी को कुरा आयो नि, हामीले अहिले सक्षमताको कुरा, सक्षम नेतृत्वको कुरा गरिरहेका छौँ, यो समावेशीले यसमा असर नगर्ला?
किन महिलाहरू पनि सक्षम छन् र किन छैनन्? अब या सक्षम बनाउनु पर्यो।
सक्षम छैनन् भन्न खोजे होइन मैले, तर जस्तो दलितलाई अनि पिछडिएका वर्गहरूलाई जुन ल्याउने भनिएको छ स्थानीय निकायका जिम्मेवार पदहरूमा, तर कता कता यो समावेशीलाई हामी सधैँ एउटा सकारात्मक नकारात्मक दुइटै पाटो हुन्छ होइन।
हजुर
तर हामी यो 20 वर्षको ग्यापपछि एउटा भद्रगोल अवस्थामा रहेको छ स्थानीय तह, यो अवस्थाबाट जाँदैछौँ। एकैचोटि प्रमुख वा उपप्रमुखमा त्यसरी कुनै एक्सपिरियन्सै नभएको मान्छे आउँदा त्यहाँ पनि त असर गर्ला नि। यसको लागि हामी कहाँ सचेत हुनुपर्छ?
सुन्नु, अब यसमा त कस्तो छ भने एउटा कम्बिनेसन छ, प्रमुख उपप्रमुख भनेको कम्बिनेसन छ। एउटा अलि धेरै सक्षम भएको, एउटा सिक्दै गरेको मान्छेलाई साथमा लगाउँदा पनि समस्या हुँदैन। र यो समावेशी गरेको कुरा राम्रै हो। अब दलितहरू भनौँ, पिछडा वर्गका भनौँ, महिलाहरू भनौँ, हामीले उहाँहरूलाई मेन स्ट्रिममा
समावेशीको विरोध गरे होइन, तर एउटा दक्ष र सक्षम नेतृत्वको कुरा गर्दाखेरि
हो, मैले तपाईँ कुरा बुझिरहेको छु, हुनसक्छ त्यहाँनिर अलिकति एक क्षणलाई समस्या होला, तर कम्बिनेसन हो नि, एकजना मात्रै होइन। एकजना मात्रै भए समस्या हुन सक्थ्यो होला तपाईँले भनेको कुरोमा। अब यहाँ त फर्स्ट म्यान सेकेन्ड वुमन अथवा फर्स्ट वुमन सेकेन्ड म्यान भन्ने एउटा यो त कम्बिनेसन छ नि, त्यस कारणले त्यत्तिको यो समस्या होला जस्तो मलाई लाग्दैन।
अब म राजेन्द्र पाण्डेज्यूमा आउन चाहन्छु। जुन आवश्यक देखिएको छ अहिले, जस्तो नेतृत्व आवश्यक देखिएको छ, राजनीतिक दलहरू त्यस्ता नेतृत्व र उम्मेदवार पठाउन सक्षम छन् अहिले?
100% सक्षम छन् त भन्दिनँ म, किनभने मलाई तलको अनुभव छ, तर आवश्यकताले बनाउँछ। यो हाम्रो आवश्यकताले पनि त्यस्तो प्रतिनिधिहरू जन्माउँछ। म पहिलो 5 वर्ष हामीले बडो मुस्किलले यसलाई व्यवस्थित गरेर लिएर जान सक्यौँ भने त्यसभन्दा पछिल्ला दिनहरूमा बहुत राम्रो ट्रेन्ड बस्छ। अब 719वटा हामीले अहिले गाउँ र नगरपालिकाको बन्दोबस्त गरेका छौँ, सायद केही बढ्छ भन्ने कुरा पनि आएको छ। त्यो 719 पुरुष हुने भए 719 अहिले हाम्रो व्यवस्था अनिवार्य ल्याउन सकिने भन्ने चाहिँ होइन, उठाउने हो। कहिलेकाहीँ के हुन्छ भने पुरुष दुवैजना महिला महिला जित्न नि सक्छन्, दुवैजना पुरुष पुरुष जित्न पनि सक्छन्। अहिलेको हाम्रो चाहिँ बन्दोबस्त कानुन छैन।
महिला अनिवार्य आउने स्थिति देखिँदैन।
यो सन्दर्भमा हामीले अलिकति ल्याप्सेस गऱ्यौँ भन्ने लाग्छ। म त हामीले
महिलाले पुरुषसँग पनि त्यहाँनिर प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ।
कम्पिटिसन
हजुर।
गर्नुपर्छ। हामीले संविधानमै कमसेकम एकजना महिला चाहिँ अनिवार्य आउनुपर्ने ठाउँ बनाएर लिएर आउनु पाएको भए अथवा कानुनमा संविधानमा व्यवस्था नगरिकन कानुनमा गर्न सकिएन, त्यस हुनाले त्यस्ता समस्या भयो। तर आवश्यकता यही भएपछि
जस्तो यहाँले दलहरू त्यति स्थानीय तहको कुरा मैले बुझेको छु भन्नुभयो, दलहरू त्यति पूर्ण रूपमा सक्षम हुन सक्छन् भन्ने पनि लाग्दैन यहाँलाई, यहाँको विचारमा?
यस्तो छ। मैले भन्न खोजेको के भने हिजो सानो निकायहरू थिए, त्यहाँ गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष आदि जे बन्दोबस्त थियो। अहिले ठुलो एरिया भयो, अधिकार धेरै भयो, यो प्राप्त भएको अधिकार प्रयोग गर्नुपर्ने रिसोर्सेस यसको तुलनामा उनीहरूको क्षमता पनि त्यही ढङ्गले विकास गर्न जरुरी छ। र त्यस हुनाले सुरुवातको बेलामा जाने मान्छे जो मान्छे जान्छ नि ऊ डराई डराई जानुपर्छ,
यो अवस्थामा चाहिँ गैरदलीय व्यवस्था लागू गर्दा के हुन्छ?
त्यो हुँदैन। त्यो म चाहिँ यो दलीय व्यवस्थाको लागि धेरै पटक जेल बस्या, धेरै दुःख गरे मान्छे भएको हुनाले त्यो कुरा म सुन्नै चाहन्न, किनभने त्यसले गैर दलीय व्यवस्था तपाईँ गर्नुहुन्छ त्यो एक यसै त यो पार्टीको लगाममा राख्दा राख्दै त मान्छे छाडा हुन्छ, त्यसमध्ये पनि गैरदलीय भनेपछि त्योभन्दा छाडा यो धरतीमा अर्को कोही मान्छे हुँदैन।
म अब कृष्णजीमा जान चाहन्छु।
अधिकार प्रशस्त दिने, उसलाई कसैले केही गर्न नसक्ने भयो भने त्यसले देश डुबाउँछ, काम लाग्दैन, त्यो हुँदैन।
कृष्णजी, यस्तै हो, गैरदलीय व्यवस्था भयो भने यस्तै सम्भावना यस्तै रहन्छ, नकारात्मक कुराहरू नै धेरै हुन्छन् कि सकारात्मक पाटो पनि छन् यसका?
अब उद्देश्य चाहिँ एकदमै आदर्श राखेर अब महेन्द्रले 30 वर्ष चाहिँ पञ्चायत त्यसै गरी चलाउनु भयो, चलाउन खोज्नुभयो महेन्द्र वीरेन्द्र। हामी पनि कुनै न कुनै रूपमा अब त्यसको चाहिँ साक्षी भयौँ, सहभागी त खासै भइएन, तर त्यो असफल भइसकेको छ। त्यस कारणले मलाई के लाग्छ भने यो कुनै पनि राज्य संरचनाका निर्वाचित तहमा यो अब फेरि चाहिँ एउटा कुनै त्यो आदर्श रूपको कल्पना गरेर स्वैर कल्पना भन्छ नि, त्यो फ्यान्टासीमा हामी जान सक्दैनौँ, गैरदलीय त हुनै सक्दैन।
पार्टीभित्रै त चुनाव हुन थाले बेलामा
म यो एउटा रमाइलो कुरा सुनाउँछु। हाम्रो अस्ति भर्खर चाहिँ हिजो हो कि अस्ति हो, हाम्रो अमितजीको एउटा ट्विट पढाएको थिएँ कि मैले, सेतो पार्टीमा हुनुहुन्छ नि अमित ढकालजी, के अरे अब गैर दलीय आचरण देखाउनु पर्ने गैर राजनीतिक र पेसागत चाहिँ नि अब हकितसँग मात्रै सरोकार राख्ने संस्थामा चाहिँ अब दलीय आस्थाको आधारमा चाहिँ उम्मेदवार खडा गरिने र चुनाव हुने विकृति हेर्नुहोस् न हामी है कतातिर जाँदैछौँ। अब राजनीतिक दल भने त जनताको त्यो लेजिटिमेट रिप्रेजेन्टेटिभ हो, जनअनुमोदित वैधानिकता भनेर भनिन्छ नि, त्यो त अरू कसैमा पनि हुँदैन। राम्रो मान्छे छानौँ त्यो ठिक छ, राम्रो गरेन भने उसलाई फेरि सकिन्छ भने बिचमा विथड्र गर्ने रिकल गर्ने प्रावधान राखौँ, होइन भने अब अर्कोचोटि त उसलाई छान्ने त कुरै छैन होइन, रिजेक्ट गरिदिउँ। ती सबै अधिकार त जनताले सुरक्षित राख्नु पाउनुपर्छ। त्यस हुनाले अब पोलिटिकल चाहिँ नि लेयरमा
दलीय आधारमै हुनुपर्छ अब।
चाहिँ नन पार्टी गर्न खोज्ने त्यो कुरा पनि आएको छ अहिले, which is absolutely unacceptable, त्यो हुन सक्दैन, त्यो मलाई पनि स्वीकार्य छैन। अब कस्तो मान्छे छान्ने भन्ने सन्दर्भमा चाहिँ म उहाँहरूको कुरासँग सहमत छु, खालि त्यसलाई प्याराफ्रेज गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो मैले तिनवटा कुरा भन्ने गर्छु, एउटा क्षमता, अर्को छवि, अर्को मनोवृत्ति। अब पढे लेखेको भन्नुभयो, पढे लेखेर मात्रै क्षमतावान पनि भइँदैन, तर पढाइ लेखाइ आवश्यक चाहिँ छ है। एउटा फेरि अब क्षमा पाऊँ, तर राजनीतिक दलहरूमा अब त्यो दलको एउटा आन्तरिक चाहिने बाध्यात्मक कारणले पनि होला, अब सबै अब कार्यकर्ताहरू मतदाताहरूलाई समेट्नुपर्ने भएर पनि होला, पढाइ लेखाइलाई जति सम्मान दिनुपर्ने थियो त्यति अलि दिन नसकेको नखोजेको जस्तो त्यस्तो पनि प्रवृत्ति मैले भेट्छु। क्लासरुम युनिभर्सिटीको कलेजको मात्रै पर्याप्त त हुँदैन, जीवनकै पाठशालामा पढे पनि पढोस् होइन। प्रदीपजीले कति डिग्री हासिल गर्नुभएको छ, उदाहरण दिएको मैले प्रदीप गेवालीजीले होइन, एउटा उदाहरण मात्रै। त्यस्ता धेरै अब सबै पार्टीमा हुनुहुन्छ, एमाले होस् अथवा काङ्ग्रेस होस्, तर पढाइलाई प्रेम गर्ने अध्ययनशील मान्छे, पढाइलाई माया गर्ने होइन, ज्ञानलाई माया गर्ने मान्छे चाहिँ नि चाहिन्छ। त्यसले क्षमता निर्माणमा ठुलो भूमिका खेल्छ। त्यसपछि छवि नै हो। अब यो छवि भने कस्तो रहेछ भने एउटा वास्तविक छवि हो, अर्को चाहिँ यही अब तपाईँहरू जस्तै मिडियाले बनाइदिने छवि हो। दुइटै छवि राम्रो हुनु पर्यो। कहिलेकाहीँ चाहिँ वास्तविक छवि राम्रो भएको मान्छे पनि अब कहिलेकाहीँ अब संयोगले मिडियाले अन्याय गरिदिएर नराम्रो छवि पनि बन्न पुग्छ अथवा त्यसको उल्टो पनि हुन्छ। त्यस हुनाले दुइटै प्रोजेक्टेड र अथवा पर्सिभ्ड र रियल इमेज दुइटै राम्रो पनि हुनु पर्यो, किनभने जनताले आखिर पत्याउने अब त्यही छवि देखेरै हो। र तेस्रो चाहिने मनोवृत्ति, उसको त्यो एटिच्युड, केही गर्न सकिन्छ, केही गर्नुपर्छ भनेर हरदम तत्पर रहने, तल्लीन रहने, त्यसले चाहिँ नि उसको आचरण र व्यवहार पनि त्यही किसिमको बनाइदिन्छ मनोवृत्ति राम्रो भयो भने। त्यस कारणले यस्ता मान्छे खोज्नु पर्यो। यस्ता मान्छे उहाँले भन्नुभयो हाम्रो माननीय राजेन्द्रजीले, अब अर्को ग्रहबाट आउनेवाला त पक्कै छैनन् होइन, they have to be from there. तर एउटा चाहिँ म के भन्छु भने कहीँ कहीँ चाहिँ टपक्क तपाईँहरूले पनि अब तपाईँहरू चुनावमा लड्ने पनि लडाउने पनि भएको हुनाले त्यो अन्यत्रको मान्छेलाई कम्तीमा चाहिँ स्थानीय तहको निर्वाचनमा अन्यत्रको मान्छेलाई टपक्क टिपेर लोकप्रिय छ भनेर कुनै त्यो बाध्यता
त्यो लोकप्रिय मात्र होइन, कति त हामीले दलहरूले कति पैसा चन्दाको रूपमा लिएर पनि बनाउने प्रचलन रहिआएको छ नि।
त्यतातिर म सिधै भनिनँ, तर त्यही त यो वा त्यो कारणले त्यस्तो मान्छेलाई चाहिँ प्लान्ट चाहिँ नगरिदिनु होला। इम्पोर्टेड र माइग्रेट क्यान्डिडेट चाहिँ स्थानीय तहमा हुनु नै हुँदैन। त्यो चाहिँ सन अफ the soil भन्छौँ नि हामीले, साँच्चीकै त्यहीँका धरतीपुत्रहरू तिनीहरूलाई नै अवसर दिनुपर्छ। र अब अहिले मैले भने जस्तै अब क्षमतावान अब यो एक किसिमको भनौँ न अब एक्सपेक्टेड लेभलमा चाहिँ फेला परेन भने पनि कम्तीमा मनोवृत्ति राम्रो छ र त्यो कटिबद्धता छ भने चाहिँ त्यहीँको मान्छेलाई नै अवसर दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब धवलजी, जस्तो जनताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ सक्षम नेतृत्व चयनका लागि, यसमा चाहिँ जनताले चाहिँ स्थानीय तहको जनताले चाहिँ के के कुरामा विशेष विचार पुर्याउनु पर्यो? अब
अहिले भर्खरै पूर्व सचिवजीले भनिहाल्नुभयो, एउटा पर्सिभ्ड एउटा उहाँको क्यारेक्टर र एउटा रियालिटीमा क्यारेक्टर वान हुनु पर्यो मान्छे सबभन्दा पहिले। र जनताले के विश्वास गर्नु पर्यो भने यसलाई हामीले हाम्रो नेता बनायौँ भने यसले हाम्रो क्षेत्रको, हाम्रो नगरको, हाम्रो गाउँपालिकाको विकास गर्छ। र लोभी पापी प्रवृत्तिका मान्छेहरूलाई जनताले भोट दिन, जुन अघि नै तपाईँले एउटा भन्नुभयो नि, पार्टीले राम्रो मान्छे पठाइदिनु पर्यो भनेर, पार्टीले नराम्रो मान्छे पठाइदियो भने अगाडि सार्यो भने त जित्दै जित्दैन उसले। किनकि त्यो जनताले हेर्नुहोस्, राष्ट्रिय चुनावमा मान्छेले जनताले पार्टीप्रति माया अथवा उसको सिद्धान्त बुझेर भोट हाल्छन्, तर स्थानीय निकायको निर्वाचनमा जनताले पार्टीभन्दा माथि उठेर आफ्नो काम र आफ्नो क्षेत्र र आफ्नो नगर र आफ्नो गाउँको विकास गर्ने मान्छेलाई, राम्रो छवि भएको मान्छेलाई भोट हाल्छ। पार्टीभन्दा माथि उठ्नु उसको बाध्यता छ। त्यहाँ राम्रो मान्छेलाई ल्याएन भने त आफ्नै सहर नबन्ने भयो, आफू बस्ने ठाउँै नहुने भयो। अब केन्द्रमा पठाइदिनु त अब 200 जनामा 100 जना त हो, यहाँ त एउटै नेतृत्व हुने भयो।
त्यही त राजनैतिक आँखाले हेरिदिनु भएन जनताले पनि, र जनताले पनि जो प्रतिनिधि छ उसलाई राजनीतिक आँखाले होइन, उसको क्षमताको आधारमा हेरिदिनु पर्यो।
त्यो हेर्दै त त्यसमा त्यो हेर्दै हेर्दैनन्, किनकि प्रत्यक्ष सरोकारै जनतासित हुन्छ उसको। उसले गलत मान्छेलाई हेर्ने बित्तिकै त उसलाई त प्रत्यक्ष, उसलाई त तुरुन्तै उसको चाहिँ असर परिहाल्छ। उसलाई राष्ट्रिय निर्वाचनमा पर्दैन उसलाई असर, किन धेरै मान्छे हुन्छन्, उसले भोट दिएको पनि त्यहाँ जित्ने हो कि होइन, जित्यो भने पनि कतिजना जित्ने हो, सङ्ख्याका खेलहरू आउँछन्। तर स्थानीय निकायमा त त्यस्तो हुँदैन नि, जो जित्छ उसैले गर्ने हो।
हस् यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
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 हस्, धन्यवाद। हामीले आज कार्यक्रम सरोकारमा स्थानीय तहको नेतृत्व अब कस्तो आउनुपर्छ यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को साता फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।